हेलो गाइज, आजको हाम्रो यात्रा माउन्टेन भ्यू पोइन्ट पनौतीमा रहेको छ। आज हामी बालकुमारी लुबु हुँदै लामाटार, लाकुरे भन्ज्याङ र कुसादेवी, पनौती कुसादेवी हुँदै हामी माथि भ्यू पोइन्टमा जाँदैछौँ। भ्यू पोइन्ट अलिकति माथि हाइटमै रहेको हामीले जानकारी पाएका छौँ र आजको हाम्रो यात्रा चाहिँ साङ्गीतिक समेत हुने हुँदा सबैले मजा लिनुहोला, सबैले हेरी लाइक र सब्सक्राइब समेत गर्नु नबिर्सिनुहोला।
माया मेरी माया हाम्रो
मिलन कहिले हुन्छ?
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ?
तिमीले मलाई दिइसक्यो होइन र, मुटु तिमीले मलाई
दिइसक्यो
होइन र,
जनम
जनमको हाम्रो साथ तिमी
होइन।
मनै पराउने न्याउको बोली बेलामै के गर्दै होली, मनै पराउने न्याउको बोली यति बेलामै के गर्दै होली,
यति पिँढीमा बसेर के कुरा गर्दै हो, कहिले हाँस्दै हो, कहिले रुँदै हो,
मलाई नै सम्झेर। नपदला केनबाट हातमा आजु। अहिले हामी यो लाकुरे भन्ज्याङको एउटा झरनामा पुगेको छौँ। यो झरना चाहिँ हाम्रो लुबु, लामाटार, साना गाउँलाई पानी खुवाउने हो यो है। ल पस्मे, थ्यो चाहिँ नि झरना चाहिँ नि थियो झरना कि मला?
कर्णाली झरना।
जेठो ना चाहिँ फुङफुङ झरना तयारी होइस ल।
फुङफुङ ला।
फिफी।
पङ पङ झरना हो मला, पङ पङ।
मला छे लुबु, लामाटार मला अन लटुङ्गी ल छु त।
अरे मेलैमा गएको, कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, मैखोलाको तिरैमा बसी नचदिने कसम खाएको,
नचदिने कसम खाएको, नचदिने कसम खाएको। समय नमस्कार।
उसानिसे जिगु मन मछ, उसानिसे जिगु मन मछ।
चाहिँ अब्जर्भ गर्न सकिन्छ। अब यहाँबाट चाहिँ यहाँ आइसकेपछि कता पूर्व कता पश्चिम भने अलिक अलमल पर्नु भएको छ भने म अलिकति देखाइहालेँ। मेरो हातबाट सिधा चाहिँ धुलिखेल जुन देखिएको छ यो चाहिँ पूर्व पर्छ र भोलि बिहान चाहिँ लगभग 6 बजे चाहिँ सनराइज हुन्छ र सनराइजको लागि तयार हुनु होला। यो साइड चाहिँ पूर्व पर्यो भने धुलिखेल पर्यो। यता चाहिँ पनौती बजार जहाँ चाहिँ 12 वर्ष मकर मेला लाग्छ, यहाँ चाहिँ पनौती बजार पर्यो, पन्ती भन्छौँ हामी। यहाँ पर्यो भने अब चाहिँ मकर मेला अब 8 वर्षपछि मकर मेला लाग्नेवाला छ र सपरिवार पनि आउनु होला। अहिले धेरै चलो गरेँ मैले। परदेखिको चाहिँ खोबासी बजार पर्यो र नमोबुद्ध चाहिँ त्यो परको डाँडा माथिको चाहिँ नमोबुद्ध पर्यो। त्यो यो डाँडा सिधा मेरो हात सिधाको डाँडामा नमोबुद्ध पर्यो भने यता बन्थली र यहाँ रोसीमा चाहिँ भालेश्वर मन्दिर जुन सुन्नुभएको चाहिँ छैन, महादेवले चाहिँ सती बोकेर हिँड्दाखेरि भाल पतन भनेको नाभि पतन भएको ठाउँ चाहिँ यहाँ हो। जहाँ चाहिँ चन्द्रगिरीको भालेश्वर भन्दा पनि यहाँ चाहिँ खास चाहिँ ओरिजिनल चाहिँ यहाँ हो है। मैले तपाईँलाई जानकारी गराएँ। र ऊ त्यो पर डाँडामा हेर्नुहोस् त, त्यो पल्लो डाँडो देख्नु भएको छ, ओल्लो होइन, त्यो पल्लो डाँडो माथि जोडी डाँडो, त्यो चाहिँ त्यसको हाइट चाहिँ 3000 मिटर छ। त्यसलाई चाहिँ हामी नारायण थान अथवा नारायण थान भन्छौँ। यो चाहिँ हाइकिङको लागि एकदम फेमस छ है, त्यो देखिएको चाहिँ। अनि मेरो हात सिधा यता हेर्नुभयो भने ऊ त्यो पर डोजरले खनेको जस्तो देख्नु भएको छ नि, त्यो डोजरले खनेको जस्तो चाहिँ तपाईँको त्यहाँ चाहिँ बालगुरु आदित्यको चाहिँ धाम हो त्यो। त्यहाँ चाहिँ नेपालको गुगल बोय भन्छ। त्यहाँ चाहिँ यो नयाँ अहिले पनौतीमा थपेको नयाँ स्मारक त्यो भयो भनेदेखि ऊ यता डाँडामा हेर्नुहोस् त, ऊ त्यो डाँडामा टावर देखियो, त्यो टावर चाहिँ भ्यू टावर हो। त्यहाँ अहिले रिसोर्ट पनि खोलिरहेको छ। त्यहाँबाट चाहिँ पहिला पहिला प्याराग्लाइडिङ हुन्थ्यो, अहिले चाहिँ प्याराग्लाइडिङ हुन छोडेको छ। त्यो चाहिँ नागी डाँडा है, नागी डाँडा भने ऊ त्यो पर हेर्नुहोस् त टावर देखियो फुलचोकी।
नागी डाँडा।
फुलचोकी तपाईँ हामी सबैलाई थाहा छ नि। अब फुलचोकी चाहिँ अब गोदावरीबाट 13 किलोमिटर पर्यो। यहाँ चाहिँ हामी 4 घन्टाको हाइकिङमा जान्छौँ। हाम्रो सुजन शम्भु सर त पाइनियर भइहाल्नु भयो होइन, हामी त सिक्ने क्रम छँदैछ। ओके, माथि चाहिँ नगरकोट हो, अनि धुलिखेल यता भयो, यता नगरकोट भयो, बनेपा भयो। अनि यतापट्टि चाहिँ तपाईँको के भन्छ यहाँ आशापुरी महादेव, सायद कोही पुग्नु पनि भयो होला, आशापुरी महादेव यता पर्छ, यहाँ 11 किलोमिटर पर्छ भने यही रेन्जको बाट चाहिँ पर जाँदा चाहिँ हामी रानीकोट पुग्छौँ। त्यसपछि अझ उता जाँदा चाहिँ हामी लाकुरी भन्ज्याङ। अनि यो पनौतीबाट चाहिँ तपाईँको के भन्छ गुवारकोट निक्लिने वैकल्पिक राजमार्ग जुन चाहिँ 23 किलोमिटर पर्छ। यो पनौती बनेपा भक्तपुर साँगा हुँदै जानुभन्दा र यता जानुमा चाहिँ 10 किलोमिटर फरक पर्छ है। यो चाहिँ वैकल्पिक राजमार्ग पर्यो। अनि हामीले जुन देखेको अगाडि जुन यो सेतो बादल देखिरहेछौँ, यो चाहिँ मौसम खुलेको बेलामा चाहिँ छर्लङ्गै हिमाल देखिन्छ। यो चाहिँ लाङटाङ रेन्जमा पर्छ। अब हुन त शम्भु सरको अगाडि म इन्द्रको अगाडि के बखान गर्नु, यो चाहिँ लाङटाङ यता पर्छ। लाङटाङ चाहिँ 7246 मिटर हाइट पर्छ भने यता दोर्जे लाक्पा अनि त्यसपछि सिसापाङमा जुन चाहिँ सिसापाङमा 8015 मिटर हाइटको पर्छ भने यहाँ चाहिँ गौरीशङ्कर भोलि बिहान होपफुल्ली हामीले मौसम खुल्यो भने सनराइज सँगसँगै हामी हिमाल पनि देख्न पाइएला, आश गरौँ। यता गौरीशङ्कर पर्छ र लास्टमा मेरा पेक पर्छ। र मौसम खुल्दा यहाँ चाहिँ 360 डिग्री भ्यूको सँगसँगै सनराइज सनसेट सबै अवलोकन गर्न सकिन्छ। र समग्रमा यो एरिया पनौती, यता बनेपा, यता धुलिखेल र यता भक्तपुर नगरकोट, यति एरिया चाहिँ हामीले देख्नुपर्छ। हामी यहाँ चाहिँ जस छर्लङ्ग सबैतिर देख्न पाइन्छ। अब तपाईँहरू सम्पूर्णलाई मैले पुनः स्वागत गरेँ र रमाइलो गर्नको लागि र माहौल क्रिएट गर्नको लागि इन्द्र सर, शम्भु सर लगायत सम्पूर्णलाई चाहिँ माहौल क्रिएट गर्नु है। वान सेकेन्ड welcome, शुभ दीपावली। ढिलै भयो भने शुभ दीपावलीको मैले शुभकामना व्यक्त गरेँ है त। ल, thank you so much, thank you.
पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार।
ढोका
कान्छी हे कान्छी हे कान्छी कोही त बोल न, हे मनको कुरा खोल न, म मादल गने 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 गाउला यति जुरेली जस्तै नाच्न। कोरिलो रुखको कोरिलो हाँगा धोपैमा पात छैन, भोकले बुझन् इन्द्रले उछ्यान पिरतीलाई चाहँदैन। परेर मायालाई नचोखेर।
आँखाले हेर्यो मनले बिर्यो मायाको घेरो कान्छे।
इन्जोय गरौँ ल सबैजना दाइहरू। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, साथै सानो माया हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
दामी हान्ने हो दादा।
माइक भन्छ मरे माइक पछि लेखिएको छैन।
लेखिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन।
अरू के एमडी
चोरी लग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रेयसी, चोरी लग्यो मन मेरो तिमीले, मायालु केही त बोल्न
म मेचाउनु सञ्जीव सिकाउनु यहाँ।
ओ बेक। गुला।
यो
खलाना। ओ कोरस। नुमपा नापुला।
यो
बोबिलो थाओ लोमंके।